Hi guys, welcome back to my channel. It's me Elsa Rai. अनि आज चाहिँ यही घरको डेली भ्लगहरू जस्तै हुन्छ। अनि आज चाहिँ म सुँगुर खोर जानेछु, हाम्रो सुँगुर खोर। यहाँनिर चाहिँ हाम्रो सुँगुरले चाहिँ बच्चा पाउनु आँटेको छ अरे। अनि गएर हेरौँ है त के हुँदैछ भनेर। म चाहिँ आज हाम्रो बारीमा आएको छु है। अनि let's see सुँगुरको हालत के छ भनेर हेरौँ है त। यो चाहिँ प्रेग्नेन्ट रहेछ, नानी चाहिँ पाएको रहेन रहेछ, पाउनु त पर्ने हो। यो जस्तै पाएको हो, त्यसको चाहिँ पाउनु बाँकी छ। कति क्युट क्युट, यो झन् कति क्युट रहेछ। वाउ, यो पनि कति क्युट हो। ओके, अब म चाहिँ घर जान्छु। यसलाई हेर्नु आएको म चाहिँ। नानी पाएको रहेन रहेछ, अब घर जान्छु। गलेजा बेच्ने मान्छे आएको रहेछ। Let's go माथि, let's go back side, पछाडि जाउँ त। कुखुरा खोर। अनि अब ला मेरो यो ट्याप खुल्लै रहेछ यार, यत्तिकै खुल्ला राखेर गएछु, यो फेरि बन्दै हुँदैन। म अहिले ड्रामा हेर्दैछु नि त, ड्रामा हेर्दैछु। अनि let's go, अब माथि जानुपर्छ। माथि जाउँ त गाइजहरू। सबै त कहाँ हाल्छु त। चाहिँ किचनमा आइपुगेँ। हाम्रो किचन चाहिँ अलिक राम्रो छैन क्या। यो किचन चाहिँ मैले हिजो यहाँको भाँडाकुँडाहरू मिलाएको थिएँ सबै, अनि योहरू राखेको थिएँ। यो रिनोभेट गर्नुपर्ने छ सबै। यो मैले पहिले हालेकोहरू सबै उक्किसकेको छ। हाम्रो किचन अलिक राम्रो छैन क्या गाइजहरू। यसले खाएर यत्तिकै छोडेर गएछ। यहाँ घाँसहरू उम्रेको थियो, सबै उखालियो। सबै फालिदिनेवाला छु म चाहिँ यो। अनि त्यो खानेकुराहरू हिजोकोहरू ओभर बेसी छ उब्रेको। अब यो कसैले खाँदैन। तरकारी, दाल, भात सबै उब्रेको छ, यो फालिदिन्छु। खाने मान्छे कोही छैन नि त।
दाल हेर त, वेस्ट गरेको, कत्रो कत्रो पकाउँछ क्या। सुकेछ। अब यो किचन रिनोभेट गर्नुपर्ने छ। गाइज, मैले भाँडाकुँडा सबै माझिसकेँ। Let's clean the gas. Okay. म चाहिँ आज घरमा एक्लै छु, त्यस कारणले मैले भिडियो पनि अब यो तरकारी पकाएको बिर्सेँ कि। म चाहिँ एक्लै छु, त्यस कारणले भात अनि सायद फ्राई आलु मात्र खाने, दाल पनि मलाई खानु मन छैन। ससेज पनि किनेर ल्याउँछु भनेर सोचेको थिएँ, ससेज पनि ल्याइनँ। दाल चाहिँ पकाउनु पर्ला जस्तो छ। आज मेरो चाहिँ खाना चाहिँ एकदम सिम्पल भन्दा पनि एकदम सिम्पल बनाएको छु मैले। चाहिँ आलु खिचडी बनाइसकेँ, अब क्यारोट पनि काटिसकेँ। एक्लै हो, त्यसै कारणले मलाई त्यस्तो भेराइटी सेराइटी चाहिँदैन है। मलाई त्यस्तो नर्मल खाना भए पनि हुन्छ। म चाहिँ चटपटे खानु मन छ आज। सो चटपटेको लागि एउटा प्याज अनि दुईवटा टमाटर अनि अलिकति क्यारोट काट्दैछु। मैले ससेज किनेर ल्याउनु पर्थ्यो जस्तो लागिरहेको छ मलाई, ल्याइनँ, ठिकै छ। मैले चाहिँ चटपटेको लागि सबै कुराहरू प्रिपेयर गरिसकेँ। अब that's it guys. अनि मेरो दाल पनि रेडी भइसकेछ। यो दाल सबै पोखेर ग्यास सबै मैला भएर मलाई यस्तो दिमाग खराब गरिदियो। अनि म चाहिँ अहिले भर्खर साथीसँग बोल्दै खाना पकाउँदै थिएँ। अनि चटपटे पनि खानु पऱ्यो भनेर सोचेको, त्यसले त्यसको घर आउनु भन्दैछ।
अब यो मेरो चटपटेको सामान पो वेस्ट होला जस्तो छ, तर नो वेस्ट, म खाएरै जान्छु। Let's see है त। ओके, मेरो चाहिँ खाना रेडी भइसक्यो, म खान्छु। अनि त्यसपछि एकछिनमा फेरि चटपटे पनि खान्छु। खाएको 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 खाएकै गर्ने हो गाइजहरू। तातो। टेस्टी। मलाई चाहिँ मेरो चाहिँ फेभरेट फ्राई आलु है। मलाई दाल भात आलु मात्र दियो भने पनि म त ह्याप्पीली खाइदिन्छु, because मलाई फ्राई आलु ओभर मेरो फेभरेट हो। म त्यस्तो मिठासी छुइनँ क्या। खाएको। तातो भयो। मलाई यत्रो ठुलो बाइट एकै गाँसमा हाल्नु छ। तातो होला। दामी। मैले मिक्स अचार किनेको छु क्या, यो वाला दामी छ। दामी भयो। म ओभर ठुलो बाइट हाल्छु ल। ओभर मिठो छ यार। Last last bite.
Few minutes later.
यो ड्रामा हेर्दैछु मैले, म्यानिपुलेट भन्ने। चटपटे खाँदै ड्रामा हेर्दै। ओके, खाएको चाहिँ म देखाउँदिनँ।
Few minutes later.
हामी चाहिँ यहाँनिर गाइज, हेलो। यहाँनिर
आयो भक्का, आयो भक्का, भक्का खाएपछि हुन्छ पुरा पक्का।
ओ, यहाँनिर आलु चप बन्दैछ। हाम्रो क्युटी बहिनी यहाँनिर छ। आज मनिषालाई कम्ता क्युट देखेको थियो त अघि। मेरो साथी मलाई घर जानु दिएन यिनले।
पानी हालेको।
अघि हामी चाहिँ भक्का खान आएकै गाइजहरू।
नै भनिरहेको छ त्यो। प्याजी चाहिँ छैन। कहाँ मञ्जुश्रीमा चेक गर्नु होला होइन?
कति राम्रो निकालिदिन्छु, राम्रो निकाल्ने जिम्मा मेरो।
मनिषा, चप खाउनु। हेलो, हेलो, यहाँ दिदीको मिठो भक्का पाइन्छ, चप पाइन्छ, खान आउनु होला।
उर्मिला, खाएर देखाइदेऊ त। खाएर देखाउनु यहाँ भ्लगको लागि।
ए, भक्का छिटो न, भक्का चाहिँ दिन्न म खाएर अघि भन्न चाहन्छु।
म पनि भक्का चाहिँ खानु चाहन्छु।
यो मनिषालाई पास गर्नु, उसले खान्छ। मैले यो 10 मात्रै निकालेकै खान्छु।
जङ्क फुडको ब्ल्याक होल हो यो चाहिँ।
होइन भक्का, त्यहाँ चाहिँ बनाएको थियो नि अब।
रेडी भयो एउटा।
5000 2000 मेला कति काम।
0.5बाट।
5000 माग्ने त्यहाँ। हाँ।
खाऊ खाऊ।
त्यो अबै आफै काटकुट गर्छ अनि फेरि मैले गर्नु नि त म।
टेस्टी तरिकाले खान।
नहीं गर्नु, म अर्को ठाउँमा।
यिनी चाहिँ रोनाल्डोको फ्यान हो है।
2000 दियो अरे। ओकर द्वारा अब 2000 पनि नहीं गर्छ कहाँ हमरा असो पनि नहीं कहल नि, नहीं कहल क्या।
यिनी चाहिँ कति आलु चप खाएको हो।
अचार पनि हाल्यो।
Take it.
काम गर्नु।
0.5बाट गरेको।
तरकारी काट बजार जोडे पर्थ्यो, हमरे काम पनि।
भक्का मान्छे।
मेरो त बसाइ नै माया लाग्छ त।
आलु चप छ दिदी?
हुन्छ नि त। ए, यो ठुटे कट्टु।
त्यो चप्पल नलाउनु, म लगाएर आउँछु।
यहाँ चाहिँ ब्याङ्रेको चारो खाँदैछ। ब्याङ्रे जा गएर खेदा, तेरो चारो खाइदियो।
पानी तताइदिनु न, म ब्याङ्रेलाई मासु दिन्छु।
मासु के दिनु हो यसलाई?
तिम्रो मालिक हो यो।
मालिकलाई कहाँ
को ब्याङ्रे चाहिँ यिनीहरूको मालिक हो। बाग्रे, त्यो एउटा फिल्म छ नि, त्यो ऊ त मुलचन नै, मुलचनजी बोल।
म तेरो मालिक।
मालिक तेरा। यस्तो हाँस उठायो कि। हेर्न, मासु दिन्छ भने त्यहाँ पछ्याउँदैन, मासु खानु पाउँछ नि।
तपाईँले दुनियाँ बनाउँछु नि, म खोला पानी बनाउँछु। यसलाई पनि हराइदिनु पऱ्यो। एउटा त हरायो
कसरी पेट ठुलो भयो भन्छ। भक्कु ब्याङ्रेको चारो खाएको खाएको छ नि।
स्यामसङमा गएको नि आउनु सक्छ कि सक्दैन होला।
किन आइहाल्छ नि बिरालोहरू त। कोही तपाईँहरूले एकचोटि सचिन आइ र तपाईँहरूले
कसरी आउँछ? कतिखेर यता ठुलो
यहाँ हेर न, यहाँ हेर त, यहाँ हेर त।
लानु न बोरामा हालेर।
लगेर छोडिदिउँ यसलाई।
ए, खाँदै थियो यसले। आयो यो। अब कसरी पेट ठुलो भयो भने चाहिँ सबै खाइदिँदो रहेछ ब्याङ्रेको।
आँखो लगाएर।
अनि
त्यही त नि।
ब्याङ्रेको खाना खाँदै बस्दो रहेछ क्या यो।
मेरै ठाउँमा।
थुक्कर कति डरपोको यो।
नखा।
ऊ अर्को आइसक्यो है।
खाइदे खाइदे।
ओइ, पर जा।
खाइदे खाइदे।
चोरलाई अहिले।
खाइदियो भने नि ब्याङ्रेले त सक्दैन।
खेदाउन हौ त्यसलाई चाहिँ। मलाई त यो बिरालोहरू देखेर, यो घरको पशु पक्षी देखेर मलाई झन् इरिटेट लाग्छ।
पन्छी चाहिँ कहाँ छ?
पक्षी पनि पाल्छ नि यिनीहरूले बेला बेला कुतालो।
अब म चाहिँ बाहिर निस्केँ।
पक्षी छ त्यहाँदेखि रुपी पक्षी छ घरमा। रुपी छ त्यत्रो।
तपाईँ ड्युटीमा लानु थालिहाल्नु यहाँ त।
सब तपाईँ मगाउनु।
ब्याङ्रे यहाँ।
म पढ्नु सक्दैन।
आम्मामा, कस्तो लियोपार्डहरू जस्तो क्या। अब हामी तल गएको। बाई बुइनी।
एकछिन न, पानी लगेर।
उनी चाहिँ रिसले पागल हुनु आँटिसके। लु जाउँ होइन सोनीजी। यो डरपोक रहेछ क्या तेरो बिरालो। अनि प्लस यो मासु खान पल्केको, यसलाई के चारो खान नलाग्दो त।
आइज यता सोनी।
यसले मासु पनि हानिदिन्छ कुन बेला।
अन्त यस्तो जुका परेको होला यस्तो भोलि।
होइन, मोनिकाले बोलाउने बित्तिकै गएको।
आइज यहाँ आइज त, आइज।
यसलाई पकाएको थियो नि त मैले।
अहिले मैले ल्याइदिइहालेँ पकाएर।
यो मोनिकाको बिरालो रहेछ क्या, कति राम्रो क्या।
ए
तर यो बिरालो उही स्ट्राप हेर्न, स्ट्राइप।
त्यही त, जिउभरि त्यस्तो भएको भए राम्रो हो।
कस्तो राम्रो दिएछ यहाँ नि, कस्तो क्युट दिएको। ओइ, के गरेको?
ए आँसु पुछिदिएको।
तिमीहरू
यहाँ त त्यसको अगाडि।
भोलि पनि आउने होला नि त।
कस्तो दामी दिएछ
ऊ ब्याङले मासु माग्दैछ।
बिरालोले ब्याङ्लेको। यो बिरालोले आतङ्क मचाइदियो त खै।
उयो यहाँ बाहिर बाहिर।
ओइ राख्यो यो भाँडाकुँडाहरू फुपाएर
कहाँ गयो ती? Cat fight.
बहिनी, खै तिमीले पुछेको योहरू?
पुसेको त नि हौ, हेर्नु त मजाले मजाले हेर्नु न कस्तो।
अनि त्यही भएर त्यति बनाइदिएँ।
बिरालोको चारो खै देखा त कति थियो अरे?
हिँड्नु न, फोटो खिच्नु टेबलमा।
भोरी थियो अनि यति बनाइदिएँ।
हेर बिरालोको खानाको फाइट हुँदैछ यहाँनिर।
अघि भर्खर मैले यो सारेर गएँ ल। यसले मेरो बिरालोको चारो अर्काको बिरालोलाई दिए। खोइ कहाँ गएको?
खै त्यो बिरालो कता छ कता छ,
राम्रो त्यो भातहरू एकै ठाउँ राख्नु।
कहाँ गयो त्यो?
बोसोहरू चाहिँ के गरेको तैँले? यो बोसोहरू फाल्दैन, चारो कसले खान्छ यो बोसो? सबै उतोहरू गर्यो, भातहरू एकै ठाउँ राख त।
ब्याङ्ले चाहिँ यहाँ छ। त्यो अर्को गइसक्यो जस्तो छ सोना, पानी लगेर जान्छ अरे। अब हामी चाहिँ तल जान्छौँ गाइजहरू। यहाँदेखि भ्यू दामी छ है।
Do you understand?
त्यो चारो चाहिँ आउँदै खाइदियो।
आफ्नो बिरालोलाई त सानो त्यसरी भुँडी ठुलो बनाएको भोलि पछि ठुलो भएपछि अनि फेरि त्यो बिरालो नराम्रो हुन्छ, अनि फेरि हेट गर्छ।
फेरि अनि त्यसलाई ठुलो हुन्छ अनि नराम्रो हुन्छ अनि मारेर मासु पोलेर खान्छ।
त्यही त।
दुईजना दुईटै बिरालो थियो, एउटा सोनीको सेतो, एउटा कालो फ्यामिली।
उयोलाई बिरालोलाई हेट गर्थ्यो, यति राम्रोलाई हेर्न उयोले।
कसले हेट गरेको?
कहिले गर्यो नि त्यसलाई?
त्यही भएर त अनि दिदीले सुताउँदैन।
ओ फ्यारी छिटो गरेँ, म तँलाई के बोलाउँछु, म जान्छु अब म अहिले।
कहाँ गयो त्यो ठुले? ए अर्को चाहिँ
यो सबै खना न छिटो।
कहाँ गएछ त्यो बिरालो?
नुहाइदिनु पर्ने यो बिरालोलाई।
तैँले लुगा धोइसकेको फ्यारी? त्यही भएर
कहाँ छ त्यो बिरालो? कहाँ गयो गयो? हामी चाहिँ फिल्म हेर्दैछौँ भाइ सोनी।
पुसै उठ्नुहोस्, खाना लिनुहोस्। बिमारी मान्छे हुँदो नहुँदो चिज खानु होइन।
यो फिल्मको नाम के अरे?
दया रानी फिल्म हेर्दैछौँ।
क्या गरौँ त, मन थाम्नै सक्दिनँ।
दया रानी फिल्म हेर्दैछौँ है हामी गाइजहरू।
ए अँ, सम्धीले खानुभयो त?
The next day.
म चाहिँ क्याम्प आएको छु है, अनि एक्लै आएको छु। मलाई यति साह्रो फन्को फन्को घुमायो कि यस्तो दिमाग खराब गरिदियो। मेरो अहिले उयो काट्नु दिइरहेको छु। अब ब्लड टेस्ट गर्ने हो, अनि त्यसपछि सके खै के हुन्छ हेरौँ। म चाहिँ एक्लै आएको छु चेकअप गर्नु भिटामिन डी डिफिसियन्सीको। फर्स्टमा तिनवटा काउन्टर चेन्ज गर्नु पर्यो, अनि त्यसपछि बल्ल बल्ल काटेर यहाँ आइपुगेँ। क्याम्पमा चाहिँ घुमाएरै ढुट्टो गर्छ। अब हेरौँ के हुन्छ। अब मेरो टर्न आउनु आँट्यो कि त, मेरो टर्न आउनु आँटेको जस्तो छ। यो ह्युमिडिफायर सो क्युट। अहिले भर्खर मैले यसले दाँत मलेको थिएँ, दाँत अलिक झन् राम्रो गर्दो रहेछ, राम्रो रहेछ। अलिक सेतो पनि बनाएको कि जस्तो पनि लाग्यो। सेतो प्लस नाइस, अलिक क्लिन फिल भइरहेको छ। यो कति क्युट छ नि, but I can see the त्यो बाफै देखिएन। Let me turn on the flash light है त। बाफै आउँदैन त, वाइ? किन बाफ दिएको छैन हौ भाइ? ए छोपेको छ र कि क्या हो? वेट अ सेकेन्ड ल।
यो खोल्नु पर्ने हो कि होइन? फाइनली बन्यो। तरिका चाहिँ खतरा रहेछ। नाइस।